सबैलाई जय मसीह। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, आज म तपाईलाई बताउन चाहन्छु, हुनसक्छ तपाईहरू कतिजना निराश हुनुहुन्छ, किनभने तपाईको आफन्तहरूले जसमाथि तपाई सबैभन्दा बढी भर पर्नु भएको थियो, तपाईको नजिकको मित्र अथवा तपाईको सबैभन्दा नजिकको व्यक्तिले तपाईलाई धोका दिएको होलान्। हुनसक्छ तपाईलाई अप्ठ्यारो परिस्थितिमा, तपाईलाई समस्याको समयमा, तपाई जब रोगमा हुनुहुन्थ्यो त्यस्तो समयमा तपाईको सबैभन्दा नजिकको व्यक्तिहरूले तपाईलाई साथ नदिएका होलान्। आज साँझको समयमा म तपाईलाई परमेश्वरको वचनदेखि उत्साहित पार्न चाहन्छु। निराश नहुनुहोस्। भजन सङ्ग्रह 41 अध्यायमा यदि हामी हेऱ्यौँ भने भजनकर्ता पनि त्यस्तै किसिमको समस्याबाट गएको त्यो खण्डमा हामी पाउँछौँ। उनको जीवनमा समस्या आयो, उनको जीवनमा ठुलो रोग आयो र त्यो घडीमा उनको सबैभन्दा नजिकको व्यक्ति, उनका मित्रहरू, उनका सबैभन्दा भर पर्ने व्यक्तिहरूले उनलाई धोका दिएको, उनको साथ नदिएको, त्यति मात्र होइन, उनको बारेमा नराम्रो चिताएको, नराम्रो कुरा उनको बारेमा गरेको हामी त्यहाँ देख्न सक्छौँ। हामी पढ्नेछौँ भजन सङ्ग्रह 41 त्यसको 8 र 9 पद, त्यहाँ यस प्रकारले लेखेको छ, त्यसलाई घातक रोगले पक्रेको छ, त्यो जहाँ पस्रेको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ भजनकर्ताले यहाँ भन्दैछन्, उनको अवस्था उनले यहाँ देखाउँदैछन्, कसरी उनको जीवनमा ठुलो रोग आएको समयमा, उनको जीवनमा घातक रोग आएको समयमा त्यहाँ मानिसहरूले यस्तो किसिमले भनेका छन्, जहाँ त्यो सुतेको छ, जस्तो अवस्थामा त्यो छ त्यस्तै अवस्थामा त्यो रहोस्, त्यो अवस्थाबाट ऊ बाहिर ननिस्कियोस्, उसको रोग कहिले निको नहोस्। र यहाँ भजनकर्ताले भन्दैछन् कि उसको सबैभन्दा नजिकको मित्र जसले उसकै रोटी खान्थ्यो, जो उसको नजिकमा थियो, उनीहरूले पनि उनलाई लात हानेका छन्, उनलाई धोका दिएका छन्। तर हामी देख्छौँ भजनकर्ता उनको भर त्यो मानिसहरूमा थिएन। यो अप्ठ्यारो परिस्थितिमा उनको भरोसा परमेश्वरमा थियो। उनले परमेश्वरमा भर परेका थिए, किनभने परमेश्वर नै हुनुहुन्छ जसले अप्ठ्यारो परिस्थितिमा हामीलाई त्यो अवस्थाबाट बाहिर निकाल्नुहुन्छ। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, हुन सक्छ तपाईँको जीवनमा पनि त्यस्तै किसिमको घटना भइरहेको होला, त्यस्तै किसिमको अवस्थाबाट, घटनाबाट भएर तपाईँ जाँदै हुनुहुन्छ होला। हुनसक्छ तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ रोगमा हुनुहुन्छ, अथवा तपाईँको जीवनमा कुनै पनि अप्ठ्यारो परिस्थिति छ र तपाईँले कसैमाथि भर पर्नुभएको छ र तिनीहरूले तपाईँलाई साथ दिएका छैनन्। जसलाई तपाईँले आशा गर्नुभएको थियो कि यो व्यक्ति मेरो सबैभन्दा नजिकको छ, यो व्यक्तिहरूले तपाईँलाई साथ नदिएको हुन सक्छ। म तपाईँलाई बताउन चाहन्छु, निराश नहुनुहोस्, किनभने हाम्रो सहायता कुनै मानिसबाट आउँदैन। हेर्नुहोस्, हामी मानिसमा भर पर्ने होइन, परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्। भजनकर्ताले 41 अध्यायको 3 पदमा यस प्रकारले भनेका छन्, परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वस्थ प्रदान गर्नुहुनेछ। आमेन। हेर्नुहोस्, यहाँ भजनकर्ताले भन्दैछन् कि त्यो बिरामी अवस्थाबाट, त्यो ओछ्यानबाट उठाउने, खडा गर्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ जसले फेरि स्वस्थ बनाउनुहुन्छ। तपाईँको जीवनमा रोग छ, म भन्न चाहन्छु तपाईँको लागि परमेश्वर हुनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ जसले तपाईँलाई तपाईँको त्यो रोगी अवस्थाबाट तपाईँलाई बाहिर निकाल्नुहुनेछ, फेरि तपाईँ स्वस्थ हुनुहुनेछ। हुनसक्छ तपाईँ समस्यामा हुनुहुन्छ, को हुनुहुन्छ समस्यादेखि निकाल्ने? परमेश्वर हुनुहुन्छ। हुनसक्छ तपाईँ मानिसमाथि भर पर्नुभएको छ होला। जबसम्म तपाईँ मानिसमाथि भर पर्नुहुन्छ तबसम्म तपाईँ निराश भइरहनुहुनेछ, किनभने आफ्नो भरोसा मानिसमा होइन, परमेश्वरमा लगाउनुहोस्। हो, परमेश्वरले मानिसहरू प्रयोग गर्नुहुन्छ, तर हाम्रो भरोसा मानिसमाथि होइन। चाहे त्यो समस्याबाट बाहिर निस्किनुहोस्, जीवनको कुनै पनि कुरामा होस्, आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्। भजनकर्ता यहाँ निराश भए जब उनले आफ्नो मित्रहरूलाई, आफ्नो नजिकको व्यक्तिहरूलाई सम्झना गरे त्यो रोगी अवस्थामा। तर जब परमेश्वरमा उनी भर परे, परमेश्वरले उनलाई रोगी अवस्थाबाट निकाल्नुभयो, उनलाई परमेश्वरले फेरि स्वस्थ बनाउनु भयो र उनले भन्दैछन् परमेश्वर नै हुनुहुन्छ त्यो बिरामी अवस्था, त्यो ओछ्यानबाट उठाउने, रोगी अवस्थाबाट बाहिर निकाल्ने, फेरि स्वस्थ बनाउने। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउँदैछु। हुनसक्छ तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ, परमेश्वरमा भरोसा राख्नुहोस्। तपाईँ एक्लो हुनुहुन्छ। म चाहन्छु तपाईँ मानिसको साथ नखोज्नुहोस्, तर याद गर्नुहोस् परमेश्वर हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, हेर म तिमीलाई कहिले पनि छोड्ने छैन। तपाईँको कुनै मित्रहरू नहोलान्, तर परमेश्वर तपाईँको असल मित्र हुनुहुन्छ। येशू तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरमा भर पर्नुहोस्, उहाँलाई पुकार्नुहोस्। उहाँले तपाईँलाई तपाईँको जीवनको जस्तो सुकै अवस्थाबाट पनि निकाल्नुहुनेछ। तपाईँलाई फेरि उहाँले ताजा बनाउनुहुनेछ। चाहे त्यो रोग होस्, चाहे त्यो समस्या होस्, चाहे त्यो ऋण होस्, तपाईँको जीवनबाट परमेश्वरले हटाउनुहुनेछ। याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। किन? किनभने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई आफन्तहरूले धोका दिएका होलान्, तर परमेश्वरले तपाईँलाई कहिले पनि धोका दिनु हुँदैन। उहाँ तपाईँको असल मित्र, उहाँ तपाईँको असल साथी, उहाँ तपाईँको असल पिता, तपाईँलाई हेरचाह गर्नेवाला हुनुहुन्छ। यो साँझको समयमा तपाईँ उत्साहित हुनुहोस्। तपाईँ हुनसक्छ एक्लो महसुस गर्नुभएको छ, निराश हुनुहुन्छ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउँदैछु। परमेश्वरमा भर पर्नुहोस्, तपाईँ निराश हुनुहुने छैन। परमेश्वरमा भर पर्नुहोस्, तपाईँ चिन्तित हुनुहुने छैन। परमेश्वरमा भर पर्नुहोस्, तपाईँ त्यो अवस्थाबाट बाहिर निस्किनुहुनेछ। परमेश्वरमा भर पर्नुहोस्, तपाईँ फेरि स्वस्थ हुनुहुनेछ। परमेश्वरमा भर पर्नुहोस्, तपाईँको जीवनमा जे चाहिएको छ त्यो परमेश्वरले पुरा गर्नुहुनेछ। चाहे त्यो आत्मिकी होस् या चाहे त्यो शारीरिक होस्, तपाईँको दुवै अवस्था, तपाईँको दुवै खाँचोहरू परमेश्वरले पुरा गर्नुहुनेछ। म आशा गर्दछु कि यो साँझको वचनले तपाईँ आशिषित हुनुभएको छ, तपाईँ उत्साहित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज महाराज गर्नुहोस्। हाम्रो स्तुति महाराज गर्नुहोस्। हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
परमेश्वर बुवालाई धन्यवाद। साँच्चै आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। र आज जो पनि रोगी बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई अनुग्रह गर्दै हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हाम्रा हरेक पापका बावजुद पनि तपाईँले हामीलाई प्रेम गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा गल्ती भुल हरेक कुरालाई हामी पश्चाताप गर्दछौँ प्रभु। र आज जो पनि रोगी बिरामी हुनुहुन्छ, यो प्रार्थना सुन्दै हुनुहुन्छ, शारीरिक रोग, मानसिक रोग, आर्थिक समस्या, घर परिवारको कलेश, औ गर्भवती हुनुहुन्छ, कोख बाँझो छ, जुन पनि किसिमका समस्यामा हुनुहुन्छ प्रभु, म तपाईँको आशिष उहाँहरूको जीवनमा बोल्दछु। प्रभु, म तपाईँको चङ्गाई म उहाँहरूको जीवनमा बोल्दछु। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ प्रभु, म उहाँको आर्थिक अवस्थामा आशिषको घोषणा गर्दछु। कामकाजहरू रोक्का भएका छन् प्रभु, आर्थिक कुराहरू जुट्न सकेका छैनन् प्रभु, ती जुट्नलाई र रोकिएका कामहरू, ती ढोकाहरू खोल्न नसकेका हर ढोकाहरूलाई येशू प्रभुको नाउँमा म खुलेका घोषणा गर्दछु। प्रभु, तपाईँको अनुग्रह, तपाईँको जीवन र तपाईँको आशिष बोल्दछु। यतिखेर प्रार्थना गर्छु प्रभु, सारा परिवारको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु सरताजको लागि र उहाँको आमा रोमा खड्काको लागि। प्रभु, सरताजको इक्जाम छ, परीक्षा छ, तपाईँले आशिष दिनुहोस्। उसको परीक्षामा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। कमला राईको लागि म प्रार्थना गर्छु, तपाईँको छुवाई उहाँको जीवनमा लगाउनुहोस्। उहाँको छोरी समीक्षालाई प्रभु जुन पनि कुराको लागि चङ्गाई चाहिएको छ, येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु केबी गुरुङको लागि, उहाँलाई जुन पनि समस्या छ, टाउको दुख्ने, ब्लड प्रेसर, ग्यास्ट्राइटिस, चक्कर आउने, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु राजीव गुरुङको आमा बुवा दुवैमा तपाईँको चङ्गाईको हात लगाउँदछु। प्रार्थना गर्छौँ उदयको लागि, प्यारालाइसिस छ परमप्रभु, ती हातहरू कुँजो बनाउने, ती सबै जुन पनि ठाउँमा कुँजो बनाउने आत्मा येशू ख्रीष्टको नाउँमा त्यो पक्षघात रोगलाई येशूको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। प्रभु प्रार्थना गर्छौँ यतिखेर फ्लोरेन्स गुरुङको लागि, उहाँलाई ब्रेस्ट क्यान्सर छ, त्यो क्यान्सरका सेल्सहरू परमप्रभु परमेश्वर येशूको नाउँमा निको हुने घोषणा गर्दछौँ। परमेश्वर हरेक ती सेल्सहरूलाई तपाईँले रिन्यू, रिजेनेरेट गर्नुहोस् पिता। परमप्रभु तपाईँले छुनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा जुबिन तमाङको लागि परमेश्वर तपाईँले छुनुहोस् र निको तुल्याउनुहोस्। डोमा शेर्पाको हातमा समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। कुसामणि थारूको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको छुवाई, अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छौँ सारा शर्माको लागि, उहाँको श्रीमान श्रीमतीमा प्रभु तपाईँले सुमधुर सम्बन्ध दिनुहोस्। प्रभु जे पनि त्यो सम्बन्धमा खटास लिएर आउने बन्धनहरू, बाधाहरू छन् यीशु प्रभुको नाउँमा त्यसमा परम प्रभु म घोषणा गर्दछु, त्यो गएको घोषणा गर्दछु। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। रीता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको श्रीमानको लाइसेन्सको टेस्ट छ, प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। विनोद तमाङको लागि म प्रार्थना गर्छु, उहाँको आँखामा भएको समस्याको लागि प्रार्थना गर्छु। यतिखेर प्रार्थना गर्छु प्रकाश बस्यालको लागि, प्रभु उहाँको आँखामा जे पनि समस्या छ परमेश्वर पिता तपाईँले छोएर त्यो दुवै आँखालाई चङ्गाईको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ सीमा गुरुङको लागि, उहाँको श्रीमानको पारिश्रमिक आउन सकेको छैन, जे पनि कारणले ती रोकिएको छ, येशू प्रभुको नाउँमा त्यो रोक्का भएको कुरालाई फुक्का भएको घोषणा गर्दछौँ। प्रभु तपाईँको अनुग्रहको घोषणा गर्दछौँ। निता गुरुङको लागि प्रार्थना गर्छु। प्रभु, त्यो टाउकोमा जे पनि समस्या भएर दुखाइ भएको छ, त्यो टाउकोमा भएका दुखाइलाई येशूको नाउँमा निको भएको घोषणा गर्छौँ। रिधिमा केसीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको आशिष पठाउनुहोस्। र प्रार्थना गर्छौँ हेम कुमार गुरुङको लागि, उहाँको जीवनमा, उहाँको काममा र उहाँको परिवारमा तपाईँको अनुग्रह, अभिषेक, चङ्गाई र विजय दिनुहोस् र प्रभु उहाँलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै प्रभु सधैँ चाहिँ हाम्रो पुकारा सुन्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।